गाइज, यो चाहिँ हाम्रो लकी हुन्छ क्या। यो बाटो छिर्नु भयो भने चाहिँ यो प्वाल छ, जुन प्वालबाट छिर्नु भयो भने चाहिँ लकी हुन्छ। अनि म पनि कतिको लकी छ त हेरौँ है त guys.
यस्तो गर्नु न, यो हातलाई पछाडि गरेर
Yes guys, I'm lucky. Subscribe to my channel guys. फुल छ है गाइजहरू, फुल।
यति बेला हामी भयौँ अरे
तपाईँहरूलाई डिजिटल माध्यमबाट भए पनि तपाईँहरूलाई फुल चाहिँ म के गर्न चाहन्छु,
हस्तान्तरण
फुल चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
हजुरहरूले पनि डिजिटल माध्यमबाटै स्वीकार गर्नु होला।
स्वीकार गर्नु होला, डिजिटल
फ्लावरको
एकदम
माध्यमबाट स्वीकार गर्नु होला, तर रियलमा चाहिँ
पछि पाउनुहुन्छ।
नगर्नु होला।
किलोमिटर गाइज, साथीहरू कोही अगाडि कोही पछाडि रहेको छ। वे कति मजाको हो, कति धेरै कराउने। My God,
high
wow, खतरा चढ्यो लाल त यार। ओइ बिस्तारै। डान्सर। हामी चाहिँ यहाँ आइपुग्यौँ। कहाँ आइपुग्यौँ भने अब पुग्न लाग्यौँ पुल्चोकी।
Hi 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 hi.
Pulchoki हिँड्दा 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 बल्ल आइपुग्न लाग्यो जस्तो छ है।
आम्मा, यो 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 केलाई के भन्छ, यो भएपछि बडो रमाइलो लाग्ने कि।
यस्तो बाटो छ है, एकदम ध्वजाहरू नि राखेको रहेछ यहाँ, एकदम एट्र्याक्टिभ बनाएको छ। हजुर, मन्त्र छ नि, हरेक ध्वजामा मन्त्र लेखेको हुन्छ। हामी जङ्गलमा हराएछौँ गाइजहरू, बाटो कहाँ हो कहाँ हो? के भयो, छैन बाटो?
खै लाल, खै लाल कताबाट?
लाल उताबाट आउँछ, उतैबाट।
ऊ बाटी बाटो गएको छ।
लाल हराएको छैन। ओए कहाँको जङ्गलमा आएँ हामी, बाटो नै छैन रहेछ। केटाहरू कहाँ? ए बल्ल बाटो पायो, फाइनली बाटो पायो। फाइनली हामीले बाटो चाहिँ पायो। यस्तो सानो बाटो छ, रोडै रोड हिँड्नलाई धेरै समय लाग्छ नि त, त्यही भएर यो सानो बाटो हिँड्दै जाँदैछौँ क्या हामी। यो आज मौसम नै एकदम राम्रो छ, साथीहरू हिँडिरहेछ नाच्दै गाउँदै गीत गुनगुनाउँदै, भाइरलै गराउने भयो केटाले
ओरिजिनल प्योर पानी, वाटर।
है। रुखको फेदको पानी खाइदियो,
खाने नि त पानी, टोटकाको पानी।
टोटकाको पानी। पहिले पानी परेको छ रहेछ है। उनीहरूले चाहिँ हाम्रो डेस्टिनेसनमा साथ दिइरहेको छ बिचराहरू। चार पाँचवटा चारवटा रहेछ है,
अघि 5वटा थियो।
अघि पाँचवटा थियो, अहिले चारवटा चाहिँ भएछ। तर यिनीहरू धेरै फ्यामिलीहरू भयो क्या यो ठाउँमा बस्ने यताउति भएर यिनीहरूलाई त्यहाँ तलबाट माथि जानु केही जस्तो पनि छैन कि, त्यही भएर घरको
पुल्चोकी 2 किलोमिटर।
अझै 2 किलोमिटर पुल्चोकी, अझै 2 किलोमिटर। अनि यस्तो धेरै बाटो छ अझै लामो। अनि आज हुस्सो लागेको छ, पानी पर्न चाहिँ लागिरहेको जस्तो छ। अनि साथीहरू पनि एकदम थकित थकित जस्तो देखिन्छ, किनकि जङ्गलमा एकछिन हरायो नि त हामी, एकदम कहाँ हो कहाँ हो, बाटो नै अप्ठ्यारो। तर अब हामी 2 किलोमिटर अझै हिँड्नुपर्छ। अहिले चाहिँ ट्याक्कै 12 बजेछ लगभग। 12 बजे 1 बजीतिर पुग्छ। 2 किलोमिटर हो, अब 10-40 मिनट लगभग आधी घन्टामा पुग्छ होला। तर बाटो चाहिँ त्यही हो, बाटो चाहिँ अब त्यही रोटेको बाटो हो, सर्टकट बाटो नि छ चाहिँ, तर सर्टकट बाटोमा हराउन नि सक्नुहुन्छ तपाईँहरू। अनि यस्तै छ मौसम चाहिँ आज एकदम शान्त शान्त पिसफुल इन्भाइरोमेन्ट। अनि जस राम्रो छ रहेछ ठाउँ, फुलचोकी पुग्न गाह्रो छ रहेछ। बाइकमा सर आउनुभयो भने चाहिँ राम्रो हुन्छ। मैले धेरै भ्लग गरेर यहाँ हात दुखिसकेको छ गाइजहरू। अब चाहिँ म ल सायद माथि नै गएर मात्रै भ्लग बनाउँछु है त गाइजहरू। 2 किलोमिटर पछि भेटौँला है। फाइनल्ली मन्दिर जाने बाटो आइपुगेँ है गाइज। मन्दिर जाने बाटो चाहिँ यही हो। टन्नै बाइकहरू नै आइरहेको रहेछ। हामी पनि अब लगभग मन्दिरमा आइपुग्नै लागिसकेका छौँ। अब 2 मिनट हिँडेपछि मन्दिरमा पुगिन्छ। हामीले टावर लगभग माथि देखिसकेको छ, त्यही टावरमै छ होला सायद। हेरौँ कस्तो छ के छ, कस्तो छ त तलतिर।
चाहिँ
खोइ त खासै केही त नदेख्दो रहेछ। डाँडैमा फुलचोकीको डाँडैमा फुलचोकी माई हुनुहुँदो रहेछ। फाइनल्ली हामी लगभग 4 घन्टा जति हिँड्यौँ। 4 घन्टा हिँडेर 4 घन्टापछि चाहिँ फुलचोकी आइपुग्यौँ।
ठिकै आउँछ।
अनि जस मन्दिर रहेछ यहाँ, राम्रो रहेछ। अनि यता तल चाहिँ क्यान्टिन हुनुहुँदो रहेछ सेनाहरूको। अनि हामीले अब यताउता पुरै घुमिसक्यौँ अनि दर्शन गऱ्यौँ भगवान्को मन्दिरको दर्शन। अनि जस आज धेरै मान्छे त हुनुहुन्न रहेछ, ठिकै ठिकै आइपुग्नु भएको रहेछ। अनि कस्तो लाग्यो वीरेन्द्र तिमीलाई?
बडो रमाइलो लाग्यो नि यार।
आइया रमाइलो लाग्यो।
अनि
जस मन्दिर चाहिँ यस्तो छ, यता चाहिँ ठुलो टावर रहेछ। छ नि यो बाटो छिर्यो भने लकी हुन्छ अरे क्या मान्छे। यही हो नि त, साँच्चै अस्ति देखाएको थियो नि त, उयो बाटो हो नि त।
को बाटो?
यो भित्र छिरेपछि जो मान्छे छिर्न सकिन्छ नि त्यो चाहिँ एउटा भाग्यमानी व्यक्ति हुन्छ अरे क्या। ल ल ल केटाहरू पालो पालो छिरौँ।
ए यस्तोमा किन नछिर्नु हो? त्यही त।
ल लक्ष्मण त छिर्यो, वेस गुड। यो हो नि त ठाउँ, अनि यो छिर्ने बाटो हो नि त यो। फाइनल केटाहरू छिरिसक्यो। गाइज यो चाहिँ हाम्रो लकी हुन्छ क्या, यो बाटो छिर्नु भयो भने चाहिँ यो पाल छ, जुन पालबाट छिर्नु भयो भने चाहिँ लकी हुन्छ। अनि म पनि कतिको लकी छ त हेरौँ है त guys.
तिमी यस्तो गर्नु न, हात यस्तो हात
Yes guys, I am lucky. Guys अहिले चाहिँ हाम्रो फोटो सेसन चल्दैछ। मोबाइलबाट पनि बनाएर ठिक छ ठिक छ।
त्यो मोबाइलबाट बनाएर हुन्छ। कस्तो भइरहेछ। फोटो खिच्यो।
भयो।
एउटा बाहिर ठिक छ होइन? हेर त राम्रो आयो एक सेकेन्डको लागि
फोकस गाइज, क्यामेरा पाउनु।
भयो सँगसँगै।
ओके गाइज, हामीले फोटोहरू पनि खिचिसक्यौँ। अब हामी जानेवाला छौँ। कहाँ जान्छौँ गाइज भनौँ?
अब जुत्ता लाउँछौँ, त्यसपछि निस्किन्छौँ यताबाट।
ए यतिको छ
जुत्ता सुत्ता लाएर अनि क्यान्टिन एकचोटि जाऊँ, यहाँको क्यान्टिन कस्तो छ हेरौँ। अनि त्यसपछि चाहिँ हाम्रो
माथि अलि कम आएछ कि अब के गर्नु यस्तै छ।
Return back.
ए टाढाको बेला अब चार्जर
अनि सर लकै
दीपक त फेरि ह्यान्डसम आज।
अहिले चाहिँ हल्का घाम पनि लाग्यो। अब हामीले मन्दिर सन्दिर दर्शन गरिहाल्यौँ। अब हामी उही तार बिस्तारै तलतिर झरौँ।
सत्य आइरहेको अनि सरिनाले उसलाई नोट देऊ भने नाम भन्दा कोरो त भने तिमीसँग बसिरहेको लास्ट मलाई नामै थाहा नै दिर्ता के अनि पछि पनि थाहा भयो
लक्ष्मण लक्ष्मण अब लक्ष्मण। अनि यता तल एउटा घर छ रहेछ गाइज, हेर्नु न,
घर आर्मीको ब्यारेक हो।
Army barrack. अब कहाँ जान्छौँ?
सिधै अब गोदावरी सिधै
हामी अब गोदावरी
गोदाको नघुम्ने त सिधै जाने।
हो र गोदावरी भ्याउँछ र हामी जानलाई।
घुमिँदैन।
उहाँ जाने हो, टाइम भएपछि घुम्ने नि।
कति बजे हेर त?
1 बज्यो ओह्रालोमा त छिट्टै झरिन्छ।
ठ्याक्कै 1 बजिसकेको छ गाइज। अब गोदावरी
अघि त्यो यता यहाँ हाम्रो सरकारले गर्दाखेरि हो के,
ए
जाउँ अब छिटो। अब भ्यायो भने गोदावरी नि जान्छौँ,
वीरेन्द्र सरकारले गर्दाखेरि
तर भ्याउँदैन कि गाइज, 1 बजिसक्यो।
मान्छे हामी
अब फर्किन्छौँ। अब के हुन्छ हेरौँ।
आधी घन्टा अगाडि
आधी घन्टा
यस मन्दिर चाहिँ एकदम बब्बाल राम्रो छ। अनि टावर पनि रहेछ यत्रो
मन्दिरभन्दा राम्रो भ्यू छ, भ्यू
टावर सबै बिग्रेछ त्यहाँ, त्यो जङ्गलले
भ्यू पनि छ है। अनि गाइज तपाईँहरू पनि आउनु होला मन्दिर घुम्नलाई।
केटाहरू खोइ भन्नु
जस भगवान्ले यति राम्रो ठाउँहरू बनाएको छ है, हामी चाहिँ यति छेउमा भएर पनि इग्नोर गर्छौँ के यत्रो।
भगवान्ले बनाइदियो।
अनि कसले बनाएको त? अनि सबै
यो नि भगवान्ले बनाइदियो, बाटो साटो सब भगवान्ले हालिदियो है है है।
भगवान्ले नै हो कि, सबैको भगवान्को के अरे हो कि यो सबै प्रकृतिको नै then त हो, प्रकृतिले बनाएको के अरे त हो नि। यता चाहिँ हल्का क्यान्टिन छ, क्यान्टिन पनि सैनिकहरूको क्यान्टिन पनि रहेछ।
कति लाने दुई दुईटा बोतल
क्यान्टिनमा केही खाने कुराहरू
घरै
पाइन्छ। हेर्नु न गाइस कस्तो छ रुख, रुखभित्र रुख चाहिँ खाल्डो रहेछ, पुरै के अरे खुल्ला रहेछ क्या।
गीतवाला
साथीहरूको नाच चलिरहेछ पछाडि। ल
अब 1 घन्टा लाग्छ, अब 1 घन्टा
ल यहाँ देखाउ, म नाच्छु अब।
फेरि यहीँबाट नफर्क्यो।
अब पहिला नि हान्नु पर्यो।
मौसम यति धेरै आनन्दित छ अरे आज, मौसम पनि, मौसम उत्तिकै आनन्द।
यसो नआइदिएको होइन र, तिम्रो दुइटैलाई थाहा छ, फेरि पनि थियो होला सायद।
छैन दोसै लोभी आँखाको
बोटिङ गर, बोटिङ भोलि
यता तिमी हान न यार।
हाम्रो लाल पनि यस्तो नाच्छन् भन्ने कुरा चाहिँ यो भ्लग हेरेपछि थाहा हुन्छ तपाईँहरूले।
अब नेक्स्ट टाइम जाँदैछ, कौडा त फिक्सै रहेछ, त्यसपछिका अब हेरौँ न। मान्छेले पानी
जस पानी चाहिँ परेन आज, एकदम राम्रो भयो मौसम पनि होइन। अनि मन्दिर घुमेर आउँदाखेरि एकदम आनन्दित फिलिङ छुट्टै, मजा छुट्टै हुन्छ कि गाइजहरू।
यो साइड यो माछा पोखरी
हामी अझै 10 किलोमिटर भनेपछि 10 किलोमिटर जति पछि गोदावरी आउँछ।
त्यो गएको छ।
अलि यस्तो यस्तो गर न, हो यस्तो यस्तो, वाह।
अनि त्यसपछि 10 किलोमिटर पछि चाहिँ अब गोदावरी पुग्छौँ।
छातीमा फुल छ।
वीरेन्द्र
पारी देख्ने चाहिँ चम्पाखर्का है गाइजहरू, रातो रातो देखिन्छ नि त्यो रातो कलरको चम्पाखर्का यता
त्यहाँबाट देखिन्छ।
जाऊ, हाम्रो यो भ्याली साइडको
यो है चम्पाखर्का चाहिँ। अनि हामी चाहिँ यहाँ छौँ अहिले, अझै हिँड्न बाँकी नै छ, धेरै हिँड्न छ। अब बिस्तारै जाउँ, केही छैन गाइजहरू।
त्यो बोतल ऊ बनाउनु पर्ने छ कि एउटा बोतल त्यो ऊ छ नाच सिउँ ग्राउन्डमा के अरे सिउमा छैन कि एउटा बस घर भनेर ओभर बाटो लामो लिएर
जङ्गलको बाटो।
के भन्नु।
Guys
विश्व प्रकाशन प्रतिष्ठान 2071।
subscribe to my channel guys. फुल छ है गाइजहरू, फुल।
त्यति बेला हामी भरिनु पऱ्यो।
तपाईँहरूलाई डिजिटल माध्यमबाट भए पनि तपाईँहरूलाई फुल चाहिँ म के गर्न चाहन्छु,
हस्तान्तरण
फुल चाहिँ हस्तान्तरण गर्न चाहन्छु
हजुरहरूले पनि डिजिटल माध्यमबाटै स्वीकार गर्नु होला।
स्वीकार गर्नु होला,
फ्लावरको
एकदम,
डिजिटल माध्यमबाट स्वीकार गर्नु होला, तर रियलमा चाहिँ
पछि पाउनुहुन्छ।
हाई हाई मुसु मुसी गाला।
कता आयो त्यो गर्छ।
हामी यो बाटो हुँदै आएको, जाने बेला चाहिँ यतैबाट गएको थियो, रोडै रोड, अनि आउने बेला चाहिँ यता सर्टकट बाटो रहेछ हल्का। अनि यहाँ चाहिँ मन्दिर जस्तो छ रहेछ गाइस, यता पोखरीहरू पनि छ रहेछ। यो पिउने पानी होइन होला, पिउने पानी चाहिँ होइन होला। ओके गाइस, जाउँ अब।
जाउँ, कहाँ जाउँ? म हातमुख धुनु बाँकी छ।
ल ल छिटो धोएर
म मास्टर पढ्दैन।
ल जाउँ।
मास्टर नपढी काम छैन, जसरी पनि पढाउने।
ओके गाइस, अब चाहिँ हाम्रो भ्लग पनि अन्त्य अन्त्य गर्नु पर्ला जस्तो बेला भइसकेछ। सबै ठाउँ घुमेर पनि भ्याइयो, खुट्टा पनि दुखाइयो, अनि मजा पनि आइयो, मन्दिर सन्दिर पनि दर्शन गरियो, अनि खाजासाजा पनि खाइयो, अनि हाइकिङ साइकिङ सबै भइसक्यो। एकदम रमाइलो भयो आजको यात्रा। अनि यस मन्दिर पनि अत्यन्तै गजब लाग्यो, राम्रो लाग्यो। र अब चाहिँ हामी थोरै समय हिँड्छौँ त्यहाँसम्म, अनि त्यसपछि गाडी सुइँ चढेर जान्छौँ। र आजको भ्लगलाई तपाईँहरूले माया गरिदिनु पर्यो, सब्सक्राइब गरिदिनु पर्यो च्यानललाई। अनि
माछा होला,
माछा होइन होला, त्यही हो गाइज। अनि लाइक सब्सक्राइब सेयर सबै गरिदिनुहोस् त। अनि आजको भ्लगलाई चाहिँ के गरौँ
बाइक राखेर उतै
गाइज,
अब गाडी चढ्ने हो, टुङ्गाइदेऊ।
अन्त्य गर्न चाहन्छु, यहीँ नै इन्ड गर्न चाहन्छु गाइजहरू।
अब गाडी ठाउँ ठाउँमा
अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ यति राम्रो ठाउँमा।
See you next time.
र आज म यहीँतिर भ्लग चाहिँ इन्ड गर्न चाहन्छु। ओके गाइस, नेक्स्ट भिडियोमा फेरि भेटौँला।